महोदय, यो जथाभावी कर चाहिने कर निर्धारण गरेर कर प्रसाद ओली उपनाम पाएका सम्माननीय प्रधानमन्त्रीज्यूको सरकारको काम कारवाही हेर्दा उहाँले सधैँ झुटको आश्वासन दिने, झुटको खेती गर्ने भएकोले अब उहाँको नाम झुट प्रसाद ओली उपनाम दिँदैमा केही फरक पर्नेवाला छैन। सभामुख महोदय, अब अहिलेको सरकारको खास गरेर चिप्ला र फोस्रा भाषणलाई हेर्दा, त्यसलाई विचार गर्दा अहिले प्रधानमन्त्री मात्रै होइन, सबै मन्त्रीहरू चाहिने अब के हावादारी चाहिने आश्वासन बाँड्दै हिँडेका छन्। सभामुख महोदय, अहिले विकास निर्माणमा सरकार असफल भइसके।
जो साँच्चै भन्दा यति बेला हामीले बोल्ने भाषा शैलीका बारेमा सम्पूर्ण नेपाली जनताले चनाखोपूर्ण ढङ्गले हेरिरहनु भएको छ। हामीले बोल्ने भाषा सभ्य र सुसंस्कृत हुनुपर्छ। हामी यहाँ बोलिरहँदाखेरि हामीबाट नेपाली जनताले के सिक्ने यो कुरामा हामीले हेक्का राख्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र प्रतिपक्षी दलका माननीय सांसदज्यूले जुन ढङ्गले सम्माननीय प्रधानमन्त्रीज्यूको जुन नाम बङ्ग्याएर उहाँले कर प्रसाद लगायतका झुट प्रसाद जुन कुराहरू भन्नुभएको छ, यसै गरी हामीले पनि प्रतिपक्षी दलका नेताज्यू जो हामी आदर गर्छौँ, सम्मान गर्छौँ, उहाँको प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका अन्य नेताको नाम पनि शेरबहादुर देउवाको सट्टा हामीले शेरबहादुर नभनेर छेर बहादुर भन्नु हामी यति बाध्य भयौँ भनेदेखि के हुन्छ?
ध्यानाकर्षण पछि हटाउनु।
सम्माननीय सभामुख महोदय, त्यसो भएको हुनाले यहाँ प्रयोग गरिने भाषाहरू सभ्य हुनुपर्छ भन्ने कुरा म जोरदार ढङ्गले राख्न चाहन्छु। र जुन अमर्यादित र खास गरी असभ्य भाषा जुन प्रयोग गरिएको छ यो रेकर्डबाट हटायोस् भन्ने कुरा पनि म जोरदार ढङ्गले माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्यले राख्नुभएको विषय गम्भीर छ। म सभामुखको हैसियतले अहिले मान्य सदस्यले बोलेको विषयलाई गम्भीरतापूर्वक ध्यानाकर्षणमा लिएको छु। मैले के गर्ने म त्यो निर्णय पछि गर्छु।